What's up beautiful people, it's your boy Rajan. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। हामी चाहिँ आज यता क्याम्पिङ गर्नको लागि मुस्ताङ जाँदैछौँ। हामी चाहिँ 24 घन्टा चाहिँ क्याम्प गरेर मुस्ताङको फाँटमा बसेर इन्जोय गर्नेवाला छौँ। मस्त 24 घन्टा बिताउनेवाला छौँ। च्यालेन्ज। बाटोहरू चाहिँ एकदम मरद छ, देख्न सक्नुहुन्छ, लर्र लड्केला जस्तो देख्न सक्नुहुन्छ। एकदमै राम्रो, अति राम्रो पिसवाला भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यति राम्रो ठाउँ हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ। बाटोहरू चाहिँ बर्खा लाउन लागिरहेको छ, एकदमै डेन्जरै, बहुत डेन्जर चाहिँ बाटो देख्न सक्नुहुन्छ। सो गाइज, राति भइसकेको छ। यस्तो हिउँ हेर न, हिमालभित्र आइरहेको छौँ हामी। एकदम चिसो भइरहेको छ। बाइकलाई चिसो लागेर दाउरै पाइन्न त यार, दाउरा नपाएर टेन्सन छ हामीलाई चाहिँ। त यहाँ त कतै गाउँ ठाउँ केही छैन, तनाव भयो यार।
ल हुन्छ।
तनाव हेर त, ए ल एकदमै हेर हामी कहाँ फसिरहेको छ। दाउरा खोज्दा दाउरा पाएको छैन होइन। तनाव भएर क्याम्प हान्नको लागि बस्ने ठाउँ नि पाएन कि। हेर त पुरै हिमालको बिचमा हामी, हत्तरी चिसो भइरह। त्यो गाइज हामी चाहिँ म त बस्ने ठाउँ खोजेर अनि त्यसपछि हजुरहरूलाई भेट्छौँ है त। दाउरा पनि पाइने छ, जाम फर्किँदा यार, सास फेर्न गाह्रो भइरह। सो गाइज यस्तो डाँडामा अब चाहिँ हामीले यहाँ टेन्ट हाल्छौँ अनि त्यसपछि मस्त पारामा बस्छौँ। एकदमै
एकैछिन अफ गरौँ न, पहिला फोनमा बोल्नु पर्यो।
जाडो भइरहेको छ।
यो गर्ने होइन।
सो गाइज हाम्रो चाहिँ टेन्ट भइसकेको छ, देख्न सक्नुहुन्छ कस्तोमा। अब चाहिँ हामी मस्त सिटिन्छ नि त। ल अब दाउरा खोज्ने कार्यक्रम हुन्छ। यस्तो जाडोमा कसले स्प्राइट खान सक्छ होइन, त्यही मरिन्छ उहाँको कसम। यति जाडो छ नि, त्यही पनि स्प्राइट हानिरहेको हामीले पेट्रोल निकाल्नको लागि। सो गाइज हाम्रो चाहिँ पेट्रोल निकाल्ने कार्यक्रम भइरहेको छ। आगो त बाल्नु पऱ्यो नि, हेर जस्तो लागिरहेको दाइ।
एकदम
अलि भिजाउनु, यो भित्र हालिदिनु,
होइन, चर भिजाउँ।
मजाले हाल न, अलि माथि क्या माथि यसरी हेर्दा यार, यता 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 त्यसरी क्या, त्यसरी भिजाउनु न।
अन्त भयो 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 ल।
यहाँ यसलाई नि यसको टुप्पो टुप्पोमा अलिअलि भित्रभित्र ल भयो, छोडिदिनु। ल सो गाइज देख्न सक्नुहुन्छ दामी भयो, बब्बाल भएछ यार।
सो गाइस, स्टिल पेपर नभएर हामीलाई तनाव भयो क्या चाहमै घर गएको क्या।
स्टिल पेपर त याद भएन।
सो गाइस, खाइ कम भइरहेको हाम्रो होइन, खाइ हानिदियो त दाइ।
हान्ने चटनी निकाल्नु भयो हुन्छ कि सन्चै तान न फोइल अहिले फेरि त्यहीमा हान्नु।
स्टिल पेपर त चाहिन्छ होइन,
मामा यहाँ बस्न नसक्ने भयो कि
हान्नु त त्यो ग्याप घ्याम्पे
हान्नु।
मिठो। तितो रहेछ मासला, अलि आगो
अलि भित्रको निकाल न, छिटो छैन।
तितो छ त्यो।
त्यो भित्र आगो छिर्यो कि आगो छिर्न नपाउनु पर्ने हो।
ल गाइस, हाम्रो चाहिँ नाइट हन्टिङ एकदम दामी भइरहेको छ, चिकन हन्टिङ। हजुरहरूलाई पनि मजा आइरहेको होला। सो गाइस, हेर त के भएको छ। सो गाइस, रेड बुलको त्योमा हालेर मासु मस्त पाके, मिठो भयो जस्तो त यार होइन। होल चिकन चाहिँ पुरै डढेर हेर केटा हिल्लाउने भएछ महाकसम छ। सो गाइस,
के चाइनिज के साग हो यो?
चाइनिज साग खाँदैछ भन्ने
नेपालमा जन्मेर चाइनिज साग खानु पाउनु भयो। माछा पनि खानु न, कस्तो रहेछ माछा? सिद्रा माछा हो है, यस्तो दिमाग लगाएर कति रुपियाँमा बेच्छ नि यो?
हाम्रो टेन्ट देख्न सक्नुहुन्छ। हामी अब एकछिनमा यहाँ सुत्नेवाला हौँ। अगाडि हिमाल देखिरह बन्द गराउनु। सो गाइस, हाम्रो चाहिँ चिसो छ यार, खै सिजक ल्याउनु।
हाम्रो बेड यति भएपछि केही चाहिन्छ त? पछाडि बाइक गरेर।
भन्नु न भन्नु।
सो गाइस, यता चाहिँ शीत परिरहेको छ, हामी चाहिँ यता सुतिरहेको छौँ। मस्त आनन्द आइरहेको छ। यता देख्न सक्नुहुन्छ मजाले शीत परिरह, तातो हुने रहेछ यार टेन्टमा। फर्स्टचोटि है, म चाहिँ पहिलोचोटि सुत्दैछु टेन्टमा चाहिँ। मस्त बाहिर चाहिँ भूत आयो कि के आयो थाहा छैन।
भूतहरू बसियो बाहिर।
भाइ चाहिँ यता टेन्टमा सुतिरहेछौँ, मजा भइरहेछ। यता गाली पनि खाइरहेको मैले। यहाँ अलि भूत आयो कि बाहिर के भयो थाहा छैन। त्यो अब गुड नाइट, भोलि भेटौँला मर्निङ भ्यूमा।
के आइन्छ भने
केही आएछ भने बेलुकै भेटौँला, नभए भोलि सिधै है त। गुड नाइट सबैजनालाई। सो गुड मर्निङ गाइजहरू, गुड मर्निङ। ए आइस पऱ्यो यार त, हेर त। ए यस्तो भएपछि अनि जाडो हुन्न यार, एकदमै जाडो छ, मरेला जस्तो चिसो छ केटा हो। आइस पऱ्यो,
टन्न हात बाहिर निकाल्दाखेरि निस्किन्छ।
हेर त क्या
आगो आगो
ए चिसो त,
काँचो दाउरा हालेर त राम्रै काम गर्दैछ, दाउरा सकिसक्यो, आधी घन्टा नि बल्छै बल्दैन।
पेट्रोल चाहिन्छ होला थोरै।
चाहिन्न, उ चाहिँ फुके बल्छ।
हेर त पुरै आइस भयो त। अनि म कसम ए कसरी बस्ने रे यहाँ त यार। दाउरा चुहाउनु जाऊँ भनेको यार, आँटी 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 भएछ यहाँ त। स्टार्ट हान्छ त बाइकले।
के गर्छ?
यस्तो जाडो हो नि।
4 बजे
एका बिहान 3 बजे।
जाउने हो, बन्द भएन त, बन्द हुनुपर्ने होइन र?
मोबाइल निकालौँ भने यार छिटो छिटो बालौँ यार। दाइ थोरै पेट्रोल निकाल्ने हो र?
पर्दैन, बल्छ के।
सो गाइजहरू मस्त दाउरा चोरेर आगो फुकिरहेको छ हामी चाहिँ। जाडोले धन्नै मरेन कसम यार।
हेलो गाइज, हेलो। ओ ल, हाम्रो बिहान आगो ताप्ने कार्यक्रम भइरहेछ। चिसो लास्टै छ।
So good morning कहाँ, सो गुड मर्निङ कहाँ हो यार, कहाँ हो? सो गुड मर्निङ गाइज, हामी चाहिँ यता फर्किसकेको छौँ। अक्सिजन लेभल एकदम कम भएर यार ढलेर माको भमिट आयो, एकदम गाह्रो भएर गयो यार। देख्न सक्नुहुन्छ लसुन र टिमुर हानिदियो। कस्तो लागिरहेको दाइ?
ठिक छ, एकदम रमाइलो भइरहेछ।
रमाइलो भयो नि होइन?
चिसो छ लास्टै, चिसोमा चाउचाउको सुप खाइरहेछ।
हेर न महाकसम हिमाल हिम्मै छ यार, कसम यार, बयान गरेर नसकिने ठाउँ छ क्या। सो गाइजहरू खाजासाजा खाएर है पनि अब हामी चाहिँ गन्तव्यतिर आफ्नो घरतिर लागिसकेको छौँ। ल देख्न सक्नुहुन्छ हिमाल अनि यता दाइ। कस्तो लागिरहेछ दाइ? घाम
ठिक छ एकदम।
पर्दा त आनन्द फिल भइरहेछ होइन?
बल्ल हल्का तातो भएछ, खाजा खाएर निस्केपछि।
मलाई त यार ढलेर यार भमिट गरेर यार होइन, म के भएको रे दाइ?
ढलेर नि बिहान।
त ढ्याङ भयो धन्नै मरेन यार महाकसम। जाऊँ।
सो गाइजहरू, हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यौँ। कस्तो लाग्यो मुस्ताङको ट्रिप?
दामी छ, दामी।
अलि म यहाँ बिहोस भएँ। त्यो गाइज एकदमै रमाइलो, घाम कति आनन्द आयो कि घाम यति जाडो भयो नि आज राति, आमामामामा दुवै पाउन गइ रहेछ भन्ने भयो। ल हेर गाउँहरू, साना साना बस्तीहरू देख्न सक्नुहुन्छ है। तल राम्रो छ। हजुरहरूलाई कस्तो लाग्यो भ्लग? मुस्ताङबाट फर्किँदा चाहिँ हामी नबोलिकन भ्लग गराउँदै आइयो, बोलेर पनि के गर्नु होइन। मस्त म्युजिकको इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि हेर्नुहोस् कति राम्रो छ भ्यूहरू, एकदमै राम्रो।
देखियो डाँडाहरू है।
घाम पनि लागिराख्नु भयो।
दामी छ, दामी ल।
त्यही भनिदिनु। अब भ्लग इन गर्ने है, इन हुन्छ होला सायद, यता त अब त्यति राम्रो भ्यूहरू छैन। सब्सक्राइब गरिदिनु गाइस। धेरै 2 महिनापछि म भ्लगमा आएँ। अब हप्ताको एउटा एउटा भिडियो चाहिँ आउनेवाला छ, तर रेगुलर दिनदिनै चाहिँ आउन सक्दैन है त। धन्यवाद। राम्रो एकदमै मनोरञ्जन यात्रा भयो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग? लास्टमा सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै हामी चाहिँ लाग्यो है त। बाई बाई, नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइजहरू। बाई।